दर्शकबिन, हामीले यही हप्ता मात्रै एक श्रीमती पीडित अर्थात् आफ्नो जिन्दगी नै बर्बाद भएको दुःख र गुनासो लिएर आउँ वीरेन्द्र थापासँग हामीले कुराकानी गऱ्यौँ। धेरैको अनुमान, धेरैले कमेन्ट गरेको के गर्नुभएको छ भने उहाँ गगन थापा जस्तै अनुहार परेको हुँदो रहेछ। जे होस्, हाम्रो गगन थापा जस्तै अनुहार भएका वीरेन्द्रजी, सानो गगन थापा, तर गगन थापा राजनीतिले चर्चित हुनुहुन्छ, तर उहाँ अहिले परिवारले श्रीमतीले गर्दा चर्चित भइरहनु भएको छ उहाँ पनि। त उहाँले आफ्नो सम्पूर्ण गुनासोहरू राख्नुभयो, श्रीमतीसँग छलफल बहसमा पनि राख्यौँ, तर श्रीमती पक्षबाट अलिकति आक्षेप आयो जसले मानसिक टर्चर यातनाहरू दिए लगायतका चाहिँ चरित्र हत्या गर्यो भन्ने जस्तो त्यो आपराधिक चाहिँ नि आरोप प्रत्यारोप भइसकेपछि वास्तवमा वीरेन्द्र कतिसम्म हदसम्म सही छ अथवा कतिसम्म गलत छ भन्ने कुरा उहाँको छोरा लगायत उहाँको आमालाई समेत हामीले आज यस मिडियामा आउनुभएको छ कि म पनि केही कुरा राख्छु। मैले भिडियो हेरेँ, हेरिसकेपछि मलाई पनि चित्त बुझाएको छैन, म पनि केही कुरा राख्छु, मेरो छोरा बुहारी हो, म यसको बारेमा प्रत्यक्ष जानकार छु, यस मानेमा म केही कुराकानी राख्छु छोरा बाबु भनिसकेपछि हामीले आमालाई पनि यहाँ समय दिने निधो गरेका छौँ र आमालाई नमस्कार सर्वप्रथम।
नमस्कार।
हजुर, जस्तो अहिले यो तपाईँको छोरा कान्छा छोरा वीरेन्द्रको चाहिँ अलिक चाहिँ पारिवारिक समस्याहरू आयो, जस्तो कि नातिहरू पनि खाइलाग्दो होइन, एकदम एकदम तामाका मुनाहरू जस्ता नातिहरू रहेछन्, तर बुहारीसँग उहाँको खटपट पर्यो, उहाँको अलिकति घरबार अलिकति नभएको राम्रोसँग भन्ने देखियो, के कारणले यस्तो भएछ आमा?
खोइ के कारणले हो अब यता उता लगायो कि तरार अब पुराणमा लगायो कि त्यहाँ छोडिदिएर गाडीवालासँग कहाँ गई, एकैचोटि साँझमा आई।
कुन कति कहिले त्यस्तो भएको?
यो पोहोर यसै हुँदै त्यो यहीँ हुँदै हो, 3 वर्ष भइसक्यो। अनि त्यति गरेर अब यहाँ अब छोराछोरी अब हामी त आउँछौँ, आमा लिन आइज भनेर कराई गरे। अनि छोराले पनि आमा लिएर आइज भन्यो। म आएँ, आएर खर्च लाएर लिएर गएँ। लिएर गएपछि हप्ता 10 दिन भएपछि नबोल्ने भई, उसको मुख बन्द भयो। त्यो मिन्टारो गाडी खोजेर उहाँ पुर्याएपछि मुख खुलो खाइ बेसमारी, त्यहाँबाट फेरि बन्द भयो। अनि यहाँ आइपुग्यो, खोइ के के खाइने, चाउचाउ साउचाउ चटपटे मोमो मामाम के के खाइ।
ए के खाइ भन्नाले के खाइ?
मासु भात खायो अरे।
अनि उहाँबाट अनि अब सन्चो भयो, मुख खुलो भन्यो यसले फोनमा। अनि ऊ आउँछन् छोरा बुहारी, छोरो आउँछ नाति आउँछ भनेर 12 बजीसम्म भात नपकाएपछि नै सँगै खाने भएर। अनि भरे आएनन्, 1 बजिसक्यो मान्छे आउँदैन। अनि उहीँका मान्छेलाई फोन गर्न लाएर सोधेर उहीँतिर गए भनेर भनिदिए। अब उहाँ गएर दादासँग भेट्न भई नहुने उसले उहाँ खाना खाएर दादाका घर चुट्न आइपुग्नु पर्ने। दादा भनेपछि हुरुक्कै अब त्यो म गर्दिनँ, त्यो गए पनि त्यो बस्दिनँ। त्यति गरेर उ गरेँ।
दादा चाहिँ खास कहाँ, घरको दादा कि बाहिरको दादा?
बाहिरको दादा हो नि ऊ, पलान बनाउने दादा एकदम, मेरो छोरो पठाइदिने, उसको दादा पलान बनाउने, हाँसको कुखुराको सुँगुरको जेको भनौँ पलान एकदम।
हजुर। ए
अनि यता यसैको दादा छ। अन्त ऊ छोरासँग नबोल्ने, दादासँग मात्रै बोल्ने। अनि छोराले बोलेपछि बिसुरो रोइदिने, निदाइदिने। अनि उसले बोलेपछि दादा यसो भन उसो भन, यसो गर उसो गर, अनि थालो पड्काउन।
हजुरकै अगाडि बोलीचाली गर्थ्यो?
ए त्यसरी नसुनाउनु अरूलाई बाबै, अब विदेशमा भएको मान्छेले अखण्ड भन्छ के भन्छ चेतावनी दिन्छ, त्यो नगर, म छु तँलाई जसरी म सुधार्छु, आएपछि त केही भन्दैन, त्यो दुनियाँलाई नसुना, बाबुआमालाई नसुना, त्यो दाजुलाई नसुना भनेर मैले कति भने होइन। अनि दिनभरि अब म सौन्जेल कसै नसुतो। अनि म हिँडेपछि अनि म त अब हिँड्नु पऱ्यो, घाँस दाउरा गर्नु पऱ्यो, पानी गर्नु पऱ्यो।
घाँस दाउरा गर्नुहुन्छ है गाउँमा।
अनि हिँडेपछि अनि उठेर हिँडो फोन गर्न दादालाई गएर उ गर्न गुहार्न
तपाईँको बुहारीले तपाईँ सासूप्रति गर्ने जिम्मेवारी जस्तो तपाईँलाई तातो चिसो बनाएर दिने, खाना पकाएर दिने काम
दिने। उसको खुट्टा मोलेँ मैले, खुट्टा मोलिदिएँ, खुट्टा मोलेका 10 दिन हिँडी त्यो हात चिल्लै छन् मेरो, चिल्लो लाएर चालु सोचेर खुट्टा मिचेको मेरो हात चिसै छन्, बुहारीको खुट्टा मिचेँ गरिदिएँ।
ए बुहारीको खुट्टा मालिस गरिदिनु भयो।
मलाई कति धर्म हुन्छ कि पाप हुन्छ, उही जानुहोस् म गर्दिनँ। अनि फेरि हिँड्न आँटी, ए बाबै नजा नजा भनेर झोला खोसेर आएँ। त्यहाँदेखि हप्ता 10 दिनपछि फेरि छोरो नबोल्ने बनाई। अनि छोरो नबोल्ने बनाएपछि अनि मान्छे भेला गरेको त्यसका कारणले हो। अनि ऊ नबोल्ने बनाएपछि अनि के गर्छ, नाति बोलेन, नबोल्ने पारी, ऊ नबोल्ने भएर भयो।
के भएर बोलेन नाति? तपाईँको नाति नबोल्ने, वाक्य नै नबनाउने।
अनि त्यहाँदेखि नबोल्ने बनाएर अनि यो के हो नाटक, यो भेला भइदियो अब दाजुभाइ हो भनेर भेला गरेर भन्न लाएँ। अनि भरे अनि त्यति गर्दा चाहिँ अनि फेरि हिँड्न आँटी। अनि दाजुलाई बोला तुरुन्त, दाजुलाई बोला त बिमारी दाजु सुचिस्, म दाललाई साथ लाएर पठाउँछु भन्दा के केरा गर्न बोलाउनु, त्यसै भनी त्यसै भनी त्यसै भनी।
यस्तो अपशब्द बोल्यो।
अब छोरा सुनिरहेका छन्। अनि मैले पनि भने होला नि के के। अनि त्यति भनेपछि अनि 2-4 दिन बसेर अनि गाउँखाले जा भने अनि हिँडे मान्छे। अझ गाउँखाले चाहिँ
भनेपछि उहाँले सासूप्रति गर्ने मान मर्यादा एउटा सम्मान सत्कार के गर्नुहुन्थेन कि हो?
केही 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 किन गर्ने उता, केही जिरो, एक लोटा पानी पनि त्यसले सारेर दिएन मलाई, म आफै गरिरहेको छु।
झुटो बोल्नु भएको त होइन?
एट कता झुटो बोल्नु, गाउँकाले थाहा छ कसो गरेर पालेको र के गरेको भन्ने। ऊ रातै दिन सुत्ने, छोरो मान्छे आयो भने ओछ्यानबाट यसो मुन्टो उठाउँछ, छोरी मान्छे आयो भने गुट्टु मुट्टुबाट सारे हुन्छ, त्यहाँसम्म गरेको छ। अब मैले खुट्टा शुद्ध मिचिदिएको छ। त्यति गर्दा पनि भएन, अब हिँडी छोडेर कसले
के छ तपाईँको छोराको छोराको चाहिँ छोराको केही कमी कमजोरी छ कि?
भन्यो। छोराको कमजोर त म छोरालाई सम्झाउँछु त नि, सम्झाइरहेको छु त नि। ए नगर, घरमा लिएर छु म सुधार्छु, त नगर न, म गर्छु जतन जाडो भनेर उसलाई भनिरहेको छु। त्योभन्दा पनि भएन, ऊ यो छोराको त हाम्रो त कुरै नसुन्ने, ऊ दादाकै मात्रै।
हजुर।
अनि केही लागेन र अनि भागेर हिँड्यो।
अनि अरू के के छ तपाईँको बुहारीहरूले त्यस्तो कमजोरीहरू के के गर्यो तपाईँको सामान्य?
सामान्य चाहिँ अब अर्थ त उहाँ चाहिँ अब केही गरेर हिँड्छ, त्यही यताउति त्यसो गरेर हिँड्छ। तालतालाको अनि भनेको त तालताला लगाएर अब छोडिदिएर हिँडी। अब 12 बजी राति आयो, हामीलाई गाडीमा पठाइदिए, हामी भोक भोकै बसिरह्यौँ। त्यही हो त्यो पहिले सुर चाहिँ। अनि थाहा पाएको चाहिँ अब त्यहाँदेखि अब घरमा लग्दा पनि भएन। अब त के गर्नु हो, नाटक र ऊ त्यस्तै छन्।
छोराहरूलाई, यी दुईटा छोराहरूलाई, तपाईँको नातिहरूलाई कस्तो व्यवहार गर्थ्यो तपाईँको बुहारीले?
कुट्यो कुट्यो गर्छ यिनीहरूलाई त, कुट्यो कुट्यै।
है,
अनि अब यिनीहरू अब स्कुल जान्छै आउँछै, अनि अब लडाइँ गरिहाल्छ, अब छोरा कुटिहाल्छ छोरालाई, ए नगर दिनासी के को दिन्थे खाना, त्यो खाना दिए किन लडाइँ गर्छ।
खानापिना पकाएर छोराछोरीलाई टाइममा दिन्थ्यो दिन्थेन?
अनि सुत्यो सुत्यो कता खाना दिन्छ, अब आफू आइपुग्यो हुन्न जङ्गलबाट, अब घाँस दाउरा गर्नु पऱ्यो।
त्यो नसकेरै सुतेको हो कि अथवा अल्छीले सुत्या हो, कस्तो हो?
भगवान् जानुन्, भगवान् जानुन्, म जान्दिनँ, भगवान् जानुन्, म जान्दिनँ।
बिमारी भएर हो सुत्या हो कि?
अब त्यस्तै त्यस्तै गरियो।
के छ अब तपाईँको छोरा त अहिले विदेशमा आउनु भएको छ भर्खर होइन?
वर्ष विदेश 4 वर्ष 5 वर्ष बसेर आएको।
तपाईँको छोराको चाहिँ के छ बानी बेहोरा चालचलन के छ? राम्रै गरी खाने खाँदैछ कि
खो अब राम्रै छ मेरी आमै, के नगर्छु मेरी बुढी भन्छु, अब सँगसँगै लिएर हिँड्छु, के जान्नु त नि।
सोचेर हिँड्थ्यो है?
अब त्यस्तो भएर केही काम न।
धेरै प्यारो गर्थ्यो। श्रीमतीको अगाडि तपाईँ आमालाई पनि खास माया गरेन क्या छोराले पहिला पहिला?
अब उसो जान्छ छोराछोरीलाई गरोस्, मलाई नगरोस् भने मैले छोडिदिएँ।
जे होस् त आमालाई भन्दा श्रीमतीलाई बढी ख्याल गर है वीरेन्द्रले।
अनि अब बालखा छोराछोरी पनि गर्नु पऱ्यो नि त।
हो के कहिलेकाहीँ त फेरि आमाको चित्त पनि दुख्थ्यो होला, मलाई यसलाई त हेर्नु त मैले जन्म दिएर यत्रो, मलाई भन्दा बढी यसको चाहिँ श्रीमतीलाई बढी हेरचाह गर्छ भन्ने पनि लाग्यो होला।
बालखा छोराछोरी पनि गर भए दुखेन मलाई, किन लागेन। उसको जान परिवार राम्रो गरोस्, बढाउन्, फलाउन् फुलाउन्, यसो जर गरून्, गरी खाउन्, मलाई त्यही आयो। असो
75-76 वर्ष पुग्नुहुँदैछ, अझै पनि गाउँमा तपाईँ अझै पनि हातपाउ चलिरहेछ तपाईँ कहाँ?
अब के गर्छ नचलाइकन गर्ने कोही छैन।
गाउँमा के के पाल्नु भएको छ?
गाई छन्, दुई तिनवटा गाई छन्।
गाई पाल्नु भएको छ अरू?
गाई पालेको छ, गाई असो सक्दिनँ म पाल्न।
अनि गाई पाल्नलाई घाँस, खोले, कुँडो, गोबर हुन्छ नि, सबै हेरचाह कसले गर्छ?
अब त्यो त गरिबर्नु पऱ्यो, आफै गर्छु, आफै गर्छु,
सबै आफै गर्नुहुन्छ? दुध पनि दुहुनुहुन्छ?
आफै गर्छु, दुध पनि दुहुन्छु म, आफै गरेर सबै गरिरहेको छु।
हो
अब यी स्कुल जाइजान्छन्, के गर्छ नगरिकन।
हो।
अनि त्यस्तै त्यस्तै परिबन्ध छ।
ए
अब के हो, अब उसको त्यसै गरेर
तपाईँले थाहा पाए, तपाईँकै आँखा अगाडि तपाईँले थाहा पाउनुभयो र पनि बुहारी त बुहारी नै हो।
यो पहिले बुहारी हो क्या खुट्टा मिचिदिएको, के जान्नु। यो पहिले नै रोगी रहेछ र अघि लगाइदिएका रहेछन् यिनीहरूले। यिनीहरूले ढाँटे धेर, यिनीहरूको धेर ढाँट भयो। अब लाने बित्तिकै बिमारी भयो, हेर के भयो नि, अब त पछि तर्कन पऱ्यो। अनि उपचार गर्न अब डुलायो, लैजा भने म डुलायो, उपचार गरो। अब बिमारी त्यस्तो रहेछ, कता उपचार गर्ने हुन्छ, भएन। अनि त्यसै ऊ नाटकै गर्ने, ऊ त्यस्तै हुने, साह्रै हुने, त्यस्तै गरेर बर्बाद गरिदिए। तर अब म चाहिँ बाई बाई, मलाई चाहिँ आउँदैन।
के छ एकचोटि बुहारीलाई मौका दिउँ कि
के मौका दिनु, के दिनु,
होइन? मिल्छु आउँछु भन्नु नि त अस्ति भन्दै थियो म जान्छु
आउँछु भनेर के गर्नु हो? त्यो 2 दिनमा हिँड्छ र ज्यान मार्न लाउँछ मलाई, गाउँै बाँधिदिन्छ।
होइन?
त्यसको बेस नै खराब छ।
सबै कागजहरू बनाएर मिलाउँछौँ नि हामी।
केही गरेर त्यो दिन ऊ, त्यो दिन ऊ डरलाग्दी भइरहेको छ।
हो
आमाले भगाएको, आमाले के गर्छिन्, आमा जान्दछन्। आमाले भगाएर आइज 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 भागेर आइज भनेर लगेको छ।
तपाईँको सम्धिनी
उताबाट कसले भगाएको अरे नाम भन्नु?
अनि ऊ मन्दिरले पठाएको अरे, यता आमाले बोलाएको।
मन्दिरा चाहिँ को हुनुहुन्छ नि?
बुहारी नै हो,
गाउँकै बुहारी।
गाउँको बुहारी बनाले भगायो, त्यो भगाउनु उसको स्वार्थ के रहेछ?
गाउँकी बुहारी हो। अब यसले के भने, अब बाप भुँडी बोकेर भगाइदिए जा भनिदिएर पठाइदिए, त्यो त भगवान् जानुन्।
है।
नभए भगाउने के काम थियो त नि? लाउन खान नदिएको भए पो भगाउनु, सुती सुती पालेकै थियो।
हजुर हजुर
अब 15 दिन बस्न नसक्ने घरमा आइजानु पर्ने यता बाबाको जति हेरे नि कुदेको छ कुदेको छ।
है, आइजानु पर्ने,
अनि त्यस्तो गरेर सक्यो।
हिँडिरहनु बाहिर। भनेपछि घरमा खेतीपाती, गाई बस्तु, घाँस खोले सोतर जुन गाउँको कामहरू छ नि, यस्तो काम चाहिँ गर्थ्यो कि गर्थेन बुहारीले?
घर त गर्नु बदलमा पानी ल्याएर खाना दिइनँ म, बिरामी भएँ एक दिन, एउटा थोपो छिटो पानी थिएन, बिहान बल्ल बल्ल घिसिँदै गाउँकालाई बोलाएर पानी ल्याउन लाएँ।
है, हजुर,
अनि त्यति गरेर पनि अब म गरिरहेको छु। अनि त्यसो गरेर पनि भएन, कसै गर्दा पनि भएन, त्यो भएन, हुँदैन हुँदैन, अब सकियो।
गरिरहनु भएको छ होइन। एकचोटि अब उहाँले चाहिँ अस्ति के भन्नु भने म मिल्छु, आफ्नो गल्तीहरू स्वीकार्छु, के कति भयो भन्ने जस्तो कुरा आएको छ।
त्यस्तो बेइज्जती गल्ती के सुधारिरहनु,
अब एकचोटि मौका दिने कि भन्ने कुरो छ, के छ एकचोटि बुहारीलाई मौका दिनु पर्ला कि के भन्नुहुन्छ तपाईँ?
लुकाइराखेको छ।
बुहारीलाई एकचोटि राम्रोसँग यहाँबाट सम्झाउनुहोस् त।
बुहारीलाई सम्झाउँदा सम्झाउँदा नसकेर गाउँको शुद्ध लाउँदा पनि नसकेर छोडिदिएको मैले चाहिँ।
तपाईँ चाहिँ हैरानै भएको हो।
मैले त हैरानै भएर म पक्कै भएर छोडिदिएको।
यता नातिहरू हुनुहुन्छ, तपाईँको नाति यता ठुलो नाति यता आउनु त,
ल आइज यता, के भन्छस् कान्छो, के भन्छस्?
यता आउनु, यता बस। यस्तो हजुरआमाले बढी माया गर्छ कि आमाले माया गर्छ बढी?
हजुरआमाले।
हजुरआमाले। हजुरआमाले चाहिँ कसरी तपाईँहरूलाई हेरचाह गर्नुहुन्छ आमाले?
खाना पकाइदिनुहुन्छ, स्कुल जानुअघि नास्तासास्ता बनाइदिनुहुन्छ आएपछि।
उहाँले भनेपछि एउटा जन्म दिने आमाले गर्ने कर्तव्य काम ड्युटी सबै हजुरआमाले गरिरहनु भएको छ तपाईँहरूलाई है?
हजुर।
के लाग्छ तपाईँलाई चाहिँ बढी माया आफ्नो जन्म दिने आमाको लाग्छ कि हजुरआमाको लाग्छ त?
हजुरआमाकै।
हजुरआमा लाग्छ। फोन चाहिँ एकछिन राखौँ त। अब नाति, तपाईँको नातिहरू त साह्रै लाइकदार छ है होइन? अब जस्तो छोराको हालत यस्तो छ, अब यो अवस्थामा आएर होइन, अब के गर्ने त?
अलिकति त्यसरी बिग्रियो खोइ अब के भन्छ,
उसले अर्को बिहा गर्ने कुरो त अब हुँदैन होला। अब जे छ यही श्रीमतीलाई सुधारेर एकचोटि अन्तिम मौका दिने कि भन्ने कुरा हाम्रो सल्लाह सुझाव छ
अब उसले के गर्छ। अब मैले त मौका दिइवरी सुधारी अखण्ड गरिवरी छोडिदिएको, म चाहिँ नसक्ने बाँकी, अब म चाहिँ सक्दिनँ त्यस्तालाई, म सक्दिनँ।
है। हो,
आमाले बस्न दिनु छोरो ज्वाइँ आउँछ भोलि आज आमाले किन भगाउनु, त्यो गाउँकाले किन गएर गएर भाग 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 भनिदिएर भाग्नु, त्यो कसरी सुधार्नु मैले, म सक्दिनँ, त्यो चाहिँ हुँदैन।
सबैसँग माफी माग्छ होला नि त, तपाईँसँग नि माफी माग्छ।
माफी मागोस् त्यस्ता खुट्टै मिचेका छ मेरा, के माफी माग्नु पर्यो? पर्दैन। मिच्न पर्ने ठाउँ मैले मिचिरहेको छु, के माफी दिनु? माफी चाहिएन मलाई, मलाई त्यसै धर्म भइरहोस्, मलाई चाहिएको छैन, मैले हुनेहार गरेको छ।
अब एकचोटि यो छोरा नातिहरूको पनि सबै कुरा हेरेर अब जे भने जन्म दिने आमै हुन् उनीहरूको होइन, यिनीहरूको जन्माउन दिने त तिनै हुन्। जे होस् तपाईँको एउटा शाखा सन्तान त बढाइदियो, अरू केही नगरे पनि होइन, त्यतिलाई चाहिँ अलिकति धन्य दिएर एकचोटि माफी दिने कि भन्ने क्या। अब यस्तो अन्तिम पटक कागज गरेर म बकाइदा अब आइन्दा यसरी घर छोडेर हिँडेको नहिँड्ने, हिँडेको खण्डमा चाहिँ स्वत होइन चाहिँ कुनै छोराछोरी, छोराहरूलाई पनि, श्रीमानलाई पनि, सासूलाई पनि कुनै चाहिँ दखल नगर्ने, अवरोध नगर्ने, तनाव नदिने।
अब त्यस्तै हो। अब भाउ चाहिँ उहाँ पुलमा पुगेर फोन गऱ्यो भने अनि ए फर्की के भनेर भागिस्, जा जा तुरन्त जा भने, जान्न जान्न म जान्न हिँडेँ भन्दै हिँडेँ कि।
हजुर
अनि भाउजूसँग बोलचाल भइवरी हिँडेँ कि।
हजुर।
त्यति गर्दा नसकेको के चाहिँ गर्नु, म सक्दिनँ, छोरो विदेश जाइजान्छ, अब मलाई त्यसै मारिहाल्छ नि।
तपाईँलाई हातपात त गरेको छ कि छैन अहिलेसम्म बुहारीले?
होइन भुट्याउँछ त भनिरहेछ, मुखले त भनिरहेछ, ए जग्गा समाएर घुमाइछ भनिरहेछ।
ए मुखले चाहिँ गाली चाहिँ प्रशस्ति नै मुखले चाहिँ हो
अनि त्यति भनेर म चोपै लागिरहेँ, छोरालाई पनि सुनाएको छैन, ऊ छिमेकी देउरानीले सुनिरहेछ, अरूले सुनेको छैन, कसैलाई सुनाएको छैन मैले।
सहेर बस्नुभयो। ए जगटा छर्छु नि भन तपाईँलाई है।
भन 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 भनेको छ,
यस्तो चाहिँ हातपाउ
गर्ने त्यसले गर्छ पनि मार्छ पनि त्यसले।
75 वर्षकी सासूलाई आमालाई अब त्यो त अलिकति अन्याय हुन्छ,
तब मरिमरि ढिकी जाँतो अखन्ना पँजारको पानी दाउरो घाँस गरेर पकाएर खुवाउने मान्छेलाई अब त्यसो भनेपछि त्यसलाई कसम गर्दैनन्, हुँदैन।
गाह्रो हुन्छ एकदमै।
म चाहिँ सक्दिनँ।
अब जस्तो यो त सामाजिक रूपले, संस्कारको हिसाबले, सबै हिसाबले यस्ता 75 वर्षीय आमालाई तर्साउनु, धम्क्याउनु अथवा कुट्छु जगड्छु भन्ने त यो त कानुनी रूपले हो, सबै रूपले अपराध हुन्छ। त बिना बहिनी, अब तपाईँको सम्बन्ध श्रीमानसँग मात्रै बिग्रिएको होइन रहेछ, छोराहरूसँग नि बिग्रेको रहेछ, इभन सासूसँग नि बिग्रेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामी अलिकति बुझ्छौँ।
अझै पनि तपाईँले आफ्नो श्रीमानलाई राम्रोसँग कन्भिन्स गर्नुहोस्, आफ्नो छोराहरूलाई सम्झाउनुहोस्, बुझाउनुहोस् र हाम्रो मान्यता के छ भने फेरि पनि तपाईँहरूको फेरि पुनर्मिलन होस् भन्ने छ। अब तपाईँको छोराको बारेमा अलिकति सोधौँ। तपाईँको छोरा चाहिँ सानोमा कस्तो थियो? पढाइमा, व्यवहारमा अथवा गराइमा कस्तो खालको व्यक्ति हो? अलि रिसा हो कि नरिसाउने खालको हो कि?
यो छोरो रिसाउने होइन, कहिले कोहीसँग रिसाएको छैन, कसैलाई केही भनेको छैन।
वीरेन्द्र पहिलाबाट कस्तो थियो सानोमा
सानोमा यस्तै कान्छा छोरा जस्तै थियो।
व्यवहार चाहिँ?
व्यवहार त अब हामी बाबुआमा थियौँ, बाबुआले गऱ्यौँ, अब राम्रो पढ्नु गर्नु गरिहाल्यो, ए केही पनि गर्नु सुनिएन कतै पनि, कसैको झै झगडा चोर्नु लुट्नु ढुट्नु केही नै गरेन।
छटाई फटाई, बदमासी, झैझगडा गरेन त्यस्तो? आर्मी चाहिँ कसरी भयो? आफै भयो कि आफै भएर पढ्दा पढ्दै?
आफै आफै भयो आर्मी चाहिँ। पढ्दा पढ्दै भयो, 10 पास गरेर आएको थियो, बेथानगर बस्यो एक वर्ष, अनि त्यहाँदेखि यतै यतै अनि लागेछ,
कतिमा पढ्दै थिए? यतै लाग्यो है। जो छोरा त गरी खाएकै छ अहिलेसम्म होइन? छोराले गरी खाइरहेछ,
गरी खाइरहेछ। अहिले नाति पो बिग्रिने भएछ, अब पढ्न नि अब यस्तो हुन्छ, कता र कता कुदिरहनु पर्छ, यो बिग्रिने भए अब के गर्नु।
चिन्ता छ है, माया छ। हजुरबा चाहिँ छ कि छैन साँच्ची?
हुनुहुन्न, 20 वर्ष भयो हजुरबाको हेर्नु।
ए हुनुहुन्न, बितिसक्नुभयो। तपाईँ एक्लो आमाले अब यसरी होइन छोरा हुर्काउनु भयो, नाति नातिना पनि, नातिहरू पनि त तपाईँले नै सम्हालेको रहेछ होइन?
अनि कसले सम्हालिदिन्छ त अनि आफ्नो नाति नातिना?
अब
लकडाउन अघि नै आउँछौँ आमा भन्थे, लिन आउनु आमा भन्थे।
हजुर
लकडाउनमा म पनि आउनु सकिनँ, एक्लै म पनि घर आउने बस्नु भयो, बाहिरबाट थिएँ। अनि आऊ नि त तिमीहरू आओ भने माइततिर लिएर गइछे। अनि हामी त आउनु भनेको थियो, आमा लकडाउन भइगयो भन्छन्, यिनीहरू कराउँछन् मलाई, त्यसो भएर आउन सकिनँ। एक वर्ष दुई वर्ष कति बसी, अनि त्यहाँदेखि बल्ल बल्ल अनि लिन आएर लिएर गएँ। गएपछि चाहिँ त्यस्तै गरिदिएँ। अनि अखना नाटक गरेर बिमारी हुन्छ, छोरा नबोल्ने पार्छ, आफू नबोल्ने हुन्छ, दुनियाँभरि नाटक गरेर यसले भस्मचुर पारेर हिँडियो।
केही केही राम्रा गुणहरू पनि थिए होला नि त तपाईँको बुहारीमा,
खै के गुण म जान्दिनँ, मलाई भने भए पो गुण
जस्तो होइन गुण राम्रो एउटा व्यवहार, यो चाहिँ मेरो बुहारीको ठिक थियो है भन्ने छ त्यस्तो?
अँ छैन केही पनि।
काहीँ काहीँ हुन्छ नि त।
त्यही अब गाउँका यसो गाउँकासँग राम्रो गर्थे, यसो गरौँ उसो गरौँ भन्थे अरे भन्थे। अब मलाई त यस्तो आमा उस्तो आमा यसो गर्नुपर्छ उसो होइन, मलाई त खोजी नै नगर्ने।
खोजिन भने है।
अँ म त केही नगर्ने, पकाएर दिन्छु खान्छु सुति जान्छु,
ए भनेपछि भात तिउन पनि तपाईँले पकाएर दिनुपर्ने?
पकाएर दिनुपर्ने।
बुहारीले पकाएर दिनु पर्थ्यो होला नि त।
अनि अब बिमारी भन्छु म चाहिँ अब हत्या गरिनँ, मेरो यहाँमै बिमारी बुहारी छोराले गाली गर्छ मलाई भन्छु, म आफै धसिए धसिए गरेँ। अनि बुहारी बलियो भएर कुदिगयो नि, के गर्नु, म सकिनँ अब जेसी गर्नु।
अब चाहिँ हार खाएको।
म चाहिँ
यता हाम्रो कान्छा बाबु पनि हुन्छ है। के छ हजुरआमाले जो दुःख गरिराख्नु भएको छ, कस्तो लाग्छ?
बोलै कान्छ
आमाले भन्दा बढी हजुरआमाले बढी तपाईँहरूलाई देखभाल गरेको हो?
हजुर हो।
हो, ल भन्नुहोस् हजुरआमाको बारेमा भन्नुहोस् त,
आमाले त केही गर्नुभएको छैन, हजुरआमाले चाहिँ हामीलाई
हजुरआमाले गरेको राम्रो कामको बारेमा।
हजुर
हजुरआमालाई कस्तो व्यवहार गर्नुहुन्थ्यो तपाईँको आमा बिनाले?
व्यवहार त अब थर्काउने, कुट्छु भन्ने व्यवहारै थिएन भन्दा नि हुन्छ।
हजुरआमालाई यसो राम्रो तातो चिसो बनाएर कहिले दिनुहुन्थेन?
अहँ।
कहिले पनि दिनुहुन्थेन? हो ठुलो भाइ, हजुरआमालाई मतलब आमाले कस्तो व्यवहार गर्नुहुन्थ्यो त तपाईँको आमाले?
हो,
बिना
त्यस्तै झर्किने,
खानापिना बनाएर यसो आमा मिठो वचन, मिठो बोली वचन पनि थिएन?
कहिलेकाहीँ बोल्नुहुन्थ्यो मिठो,
कहिलेकाहीँ बोल्नुहुन्थ्यो प्रायःजसो चाहिँ
झर्किराख्नुहुन्थ्यो कति कराउनु भएको भनेर।
है
पाहाडमा बस्नुन्जेल अलिअलि भयो गरी, यता आएपछि छोई सबै यतैको माया भइगयो, के उता हुन्छ। धेर त दादाकै माया भयो।
दादाकै माया।
दादासँग भेट्न गरी नहुने, बिरामी भएर आउँदा पनि दादा यहाँ आइपुगे, कहाँ छस् त, यहाँ आइपुगेँ भन्दै फोन गर्दै हिँड्थे।
ए
दादासँग चाहिँ अरूसँग लड्दा होइन। त म सासू अब बालखा साथी छ बाहिरको दादा, अब बालखा नाति लिएर बसेको छु, ऊ नलिकन आउने भएपछि उहाँ बाबुले कराएर उसलाई लिएर झरेकी, एक्लै आउने बाँकी ऊ।
भनेपछि घरको दादा होइन बाहिरको दादा?
अनि त्यतिखेर अब उहाँ छ, अब यसो उठाइ पठाइ गर्नुपर्छ, बारीमा कमाइ छ, आफूसँग हँसाएर फसाइ गरिरहन्छु, यो बसिरहन्छ बडा। अनि त्यति गर्दा गर्दा नि यही अब यस्तो गरेर यो गरिदिन्छ, के चाहिँ गर्नु अनि।
हुन्छ, अब आमालाई पनि धेरै धन्यवाद कि आफ्नो अब 75 वर्षीय 76 वर्षीय आमा आफ्नो चाहिँ के छ भने बुहारीको बारेमा, अब बुहारीको मैले बिमारी भनेर राम्रै हेरचाह गरेँ, खुट्टा मालिससम्म गरेँ भन्ने कुरा उहाँको छ। एउटा आमाले बुहारीको लागि यो हिन्दू संस्कार अनुसार चाहिँ बुहारीलाई होइन, बुहारीले सासूलाई चाहिँ खुट्टा मोल्ने, ढोग्ने, स्याहार सुसार गर्ने, सेवा गर्ने परम्परा हो। तर उल्टै बुहारीको चाहिँ उहाँले चाहिँ खुट्टा मालिससम्म गरिदिनु भयो, बुहारीलाई खानापिना तातो चिसो बनाएर दिनुभयो। तर बुहारीले यो कुरालाई चाहिँ अलिकति यसको चाहिँ अलिकति सम्मान नगरेको हो कि भन्ने आमाको गुनासो छ। के छ बाबुहरू, आमालाई थप केही कुरा भन्नु छ?
छैन,
केही कुरा भन्नु छ? अब आमा के गर्नु त, आमालाई त एकचोटि मौका दिनुपर्छ होला।
नदिने नदिने।
एकचोटि सुध्रिन्छु भनेर आउनुभयो भने
अब त आएर पनि फेरि भागिहाल्नुहुन्छ।
तपाईँले अस्ति भन्नुहुँदै थियो अझै आमाको बारेमा कुराहरू गर्न थियो, समय हामीलाई पुगेन भन्नुभयो, के छ अरू ल भन्नुहोस्। ले तपाईँको छोरालाई प्रति समर्थन गरेको छ, अब दर्शकहरूले चाहिँ होइन, अब आफ्नो चाहिँ जे उहाँहरूले आफ्नो विचार राख्नु भएको छ, आफ्नो ठाउँमा छ, तर एकचोटि हाम्रो अझै पनि सल्लाह सुझाव छ बिनाजी बहिनीलाई पनि तपाईँको पनि केही कुरा राय छ भने राख्न आउनुहोस्, तर शान्तपूर्ण कि यस्तो लफडा गर्ने ढङ्गले गाउँको मान्छे राखेर हल्ला खल्ला गर्ने हिसाबले होइन, शान्तपूर्ण आफ्नो विचार भावना, मेरो पनि धेरै कुराहरू राख्न छ भन्ने इच्छा छ भने तपाईँ पनि आउनुहोस्, हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। जसरी हामीले वीरेन्द्रको कुरा राख्यौँ, तपाईँहरूको पनि कुरा हामी राख्न तपाईँहरूलाई पनि खुल्ला छ, यो कुनै बन्दै छैन भन्दै यहाँहरू सबैलाई धन्यवाद छ। भाइ, ठुलो भाइ, सानो भाइ अनि हजुरआमालाई पनि धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
के भन्नुहुन्छ अन्तमा तपाईँको बुहारीलाई
खै के भन्नु, म त केही पनि भन्दिनँ, म
अन्त्य कि आइज एकचोटि राम्रो सुध्रेर आइज गरिखा भन्नु न एकचोटि।
भन्दिनँ। छोरो 3 महिना बस्दा त बुहारी किन गएर त भागेर हिँडेर त्यतिखेर गएकी भए जसरी कर लाग्नु थिएन। त छोरो उहीँ जाँदा पनि अब ऊ आउँदिनँ भने त चाहिँदैन भयो।
तपाईँ लिन जानुभएको थियो, मानेनन्, आइनन् है।
म लिन गएकी मान्दैनन्, आउँदैन। अब हिँडे हिँडे मान्छे अनि के गर्नु त, हिँडिसकेपछि के गर्नु आइरहनु।
है ल हजुरलाई धेरै धन्यवाद, यहाँको जय जय होस् है आमै। हस्
अब म चाहिँ हुँदैन मबाट चाहिँ।
है। अत दर्शकवृन्द, हामीले वीरेन्द्र थापाको आमासँग पनि माताज्यूसँग नै कुराकानी गऱ्यौँ अनि उहाँको नातिहरूसँग, उहाँको छोरा वीरेन्द्रको छोरासँग हामीले अस्ति विगत पहिला पनि कुरा गरेका थियौँ र फेरि पनि उहाँहरूसँगै आउनुभएकोले हामीले थोरै कुराकानी गऱ्यौँ। सकेसम्म हाम्रो सल्लाह सुझाव के छ भने वीरेन्द्रजीको परिवार फेरि पुनर्मिलन होस् भन्ने हाम्रो चाहना छ र हामी त्यसरी वीरेन्द्रजीलाई पनि कन्भिन्स गरिरहेका छौँ र एकचोटि बिनाजी आउनुहोस् तपाईँ र बसेर राम्रोसँग छलफल गरेर फेरि पुनर्मिलन होस् भन्ने हाम्रो कामनाको साथ तमाम दर्शकवृन्दहरूलाई हाम्रो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो। तपाईँहरूको स्वतन्त्र विचार र कमेन्ट सकेसम्म सकारात्मक कमेन्ट गरिदिनु होला भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।